नमस्कार। युवा र पढे लेखेका मान्छेहरू राजनीतिमा आउनुपर्छ र राजनीतिमा केही न केही चेन्ज ल्याउनुपर्छ, यो देशमा चेन्ज ल्याउनुपर्छ। भइरहेका गतिविधिहरू जति नराम्रा छन् तिनीहरूलाई परास्त गर्नुपर्छ र नयाँ तरिकाले अगाडि बढ्नुपर्छ। त्यति मात्रै होइन, जान्नेलाई छान्नुपर्छ र छानिएकाहरूले केही न केही गर्नुपर्छ भन्ने मूल नारा र कोटेसनका साथ राष्ट्रिय स्वतन्त्र पार्टी लामै समयदेखि अभ्यासरत छ नेपाली राजनीतिक क्षेत्रमा। हो, हामीले सुरुमा भनिसकेका छौँ, युवा र पढे लेखेका यी यस्ता खालका व्यक्तिहरू, यस्ता खालका व्यक्तित्वहरू राजनीतिमा आए भने, पार्टीमा सम्बद्ध भए भनेदेखि यो देशमा केही न केही चाहिँ पक्कै पनि गर्न सकिन्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो प्रायोरिटीमा परेको देख्न सकिन्छ। यही युवाहरूका कुरा गर्दै गर्दा आज हामी तोषिमा कार्की र सोबिता गौतम लगायतका केही त्यस्ता मान्छेहरू जसले राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी, जुन चाहिँ नयाँ पार्टी, जनताहरूले अहिले यति बेला नयाँ आएको भएकै कारणले पनि भरोसा गर्नुपर्ने अवस्था छ, त्यस्तो पार्टीलाई हाँक्नको लागि यिनीहरूले के गरिरहेका छन् त्यस विषयमा र विशेष गरी सोबिता गौतम जो आफैमा लयर हुन्, उनले कानुनलाई राम्रोसँग बुझेकी छन् र विभिन्न ठाउँमा, विभिन्न प्लेटफर्ममा विभिन्न मान्छेहरूका दुःख पाएका मान्छेहरूका मुद्दाहरू लड्दै गर्दा उनले समाज बुझेकी छन्। त्यसै गरी तोषिमा कार्की जसले डाक्टर बन्दै गर्दाखेरि विभिन्न हस्पिटलहरूमा भइरहेका त्यहाँका अराजकतादेखि लिएर त्यहाँका समस्याहरू सबैलाई नजिकबाट बुझेकी छन्। त्यस्ता दुई पात्रहरू जसको छोटो छोटो क्लिप उनीहरूले यो समाज बनाउनको लागि र विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भइरहेको राजनैतिक प्रतिशोधको विरुद्धमा बोलेका ती केही आवाजहरू जसले यो समाजलाई साँच्चीकै केही न केही सिकाउन खोजिरहेको छ, भन्न खोजिरहेको छ, ती कुराहरूलाई मनन गर्ने गरी ती कुराहरूको एक किसिमको आशय दिने खालका केही यहाँ छोटो छोटो दुईजनाको क्लिप राख्नेछु। यो क्लिप सबैभन्दा पहिला हेर्नुहोस्, त्यस पछाडि यो भिडियोको सबैभन्दा मुख्य पाटो हामीले जे उठाउन खोजिरहेका छौँ, मिसन 84 भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढ्दै गर्दाखेरि अब मिसन 84 अथवा 84 सालमा हुने आम निर्वाचनलाई जित्ने के के आधारहरू छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका, ती सम्पूर्ण कुराहरूलाई जस्ताको तस्तै बुदागत रूपमा हामी लगभग 8 देखि 10वटा बुदाहरू राख्नेछौँ जसले प्रष्ट रूपमा भनेको छ, भन्ने गर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी हुन्छ कुनै पनि हालतमा 84मा बहुमत दिलाउनुपर्छ भन्ने आशय सहितका केही बुदाहरू हामी राख्नेछौँ। त्योभन्दा अगाडि मैले अघि भनेका दुईवटा सानो सानो क्लिपहरू जसमा चाहिँ सोबिता गौतम र तोषिमा कार्कीले आफ्ना धारणाहरू राखेको यो क्लिप हेरिहाल्नुहोस्, त्यसपछि हामी भिडियोलाई अगाडि बढाउँछौँ।
यो मासले रवि लामिछानेको न्यायको लागि बोलेको होइन। रवि लामिछाने न्यायको कडीमा हुनुहुन्छ, हामीलाई अदालतमाथि विश्वास छ, भोलि एक दिन उहाँ सफाई पाएर निस्किनु नै हुनेछ। तर यो मासले आज प्रश्न गरिरहेछ सरकारलाई, 87 अर्ब रुपैयाँ कहाँबाट तिर्ने योजना बनाइरहेको छ सरकार? हरेक एक नेपाली नागरिकको आज सहकारीमा पैसा फसिरहेको छ, देशव्यापी रूपमा पैसा फसिरहेको छ। त्यो पैसा कसरी तिर्ने भन्ने कुराको सरकारले योजना के दिएको छ? यो मासले अब सोध्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सेक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू। यो राजनीति तपाईहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईहरूलाई पोलेर तपाईँहरू डढेर खरानी हुनुहुनेछ।
कुन हदसम्म गइरहेको छ यहाँहरूले हेरि नै राख्नु भएको छ। एउटा कपालको त्यान्द्रो जति पनि प्रमाण भेटिएको छैन। एउटा सानो मात्र प्रमाण हुन्थ्यो भने यिनीहरूले छोड्दैनथे, यत्रो दिनसम्म 60 दिनसम्म हल्लाएर राख्दैनथे। देशभरि घुमाएका छन्, भनौँ न अदालतसम्म पुग्नै पाएको छैन, अनुसन्धान अनुसन्धान भनिएको छ, म्याद मात्र थपेका थपै छन्। स्वास्थ्य अधिकारका कुराहरू हनन भइसकेका छन्, मानव अधिकारका विषयहरू छ, विश्व के भनौँ न अन्तर्राष्ट्रिय जगतको मानव अधिकार सँगका निकायहरूको ध्यानाकर्षण भएको स्थिति छ। यसले हाम्रो न्यायिक प्रक्रिया, हाम्रो अनुसन्धान प्रक्रियालाई माथि के प्रभाव गरिरहेको होला, म अचम्मित भएको छु। यहाँ सबै नागरिकहरूले बुझिसक्नुभएको छ। अलिकति साना साना बालबालिकाहरूले पनि प्रतिशोध साधेको रहेछ भन्ने कुरा स्पष्ट बुझिसकेको छु।
हो, युवा र पढे लेखेका दुई यस्ता धुरन्धर व्यक्तित्वहरू जो चाहिँ युवा नेतृको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश छन्, यिनीहरूले यो देशलाई कहाँसम्म पुर्याउनको लागि कति हेल्प गर्छन् त्यो पछिको पाटो हो। तर यति बेला जति पनि युवाहरू छन्, जति पनि युवतीहरू छन् जो चाहिँ राजनीतिमा आउन खोजिरहेका छन् तिनीहरूको लागि र जो साँच्चीकै यही देशमा बसेर केही गर्न खोजिरहेका छन् तिनीहरूका लागि चाहिँ यिनीहरू केन्द्रबिन्दु बनिरहेका छन् आशा र भरोसाका। हो, आशा र भरोसाका केन्द्रबिन्दु बनिरहेका यी दुईजनाले यो देशमा भइरहेको व्यथिति, विसङ्गति र यो देशमा भइरहेका विभिन्न किसिमका चरणबद्ध रूपमा भइरहेका यी भ्रष्टाचारका काण्डहरू ती फाइलहरू कुनै पनि हालतमा खोल्नुपर्छ र पुराना पार्टीले मचाएको यो सनसनीपूर्ण काण्डहरूलाई अन्त्य गर्नुपर्छ र अबका नयाँ पिँढीहरूले नै यो देशलाई हाँक्नुपर्छ। लगभग 70 कटेका, 70 वर्ष पुगिसकेका उमेर नागेका यी वृद्ध व्यक्तिहरूलाई आराम गर्न दिनुपर्छ र तपाईँ हामी जस्ता युवाहरूले यो देश बनाउने अठोट लिनुपर्छ, आफैले आफैसँग कसम खानुपर्छ भनेर लागेका यी दुईजना व्यक्तित्वहरू, सोबिता गौतम जसले आफैमा सबैभन्दा ठुलो हस्तीको रूपमा चाहिँ रवि लामिछानेको मुद्दा मात्रै होइन, यस्ता कैयौँ मुद्दाहरू यस अगाडि नै अदालतमा लडेकी छन् र उनले जहिले पनि आफ्ना दलिलहरू पेश गर्दै गर्दा, आफ्ना प्रमाणहरू पेश गर्दै गर्दा र आफ्नो आवाजलाई बुलन्द गर्दै गर्दाखेरि साना साना मान्छेहरू, भुइँ मान्छेका कथाहरूलाई, व्यथाहरूलाई जस्ताको तस्तै उठाउने गरेका कुराहरू पनि यहाँ देखिएका छन्, छतासुल्ल भइरहेका छन्। बुझ्ने मान्छेहरूले यसलाई सही ढङ्गले बुझिरहेको छ। राम्रोसँग पढे लेखेका बौद्धिक वर्गको राम्रो छाप छ अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यस्ता मान्छेहरू छन् जसले साँच्चीकै अनुभवका हिसाबले पनि धेरै अनुभवी छन् र पढे लेखेका छन्, जसले चाहिँ एजुकेसनमा पनि राम्रो एउटा छाप छोडिरहेका छन्, केही गर्न सक्ने हिम्मत राखेका छन्, साहस राखेका छन् र केही गर्न सक्ने आँट देखाएका छन् नयाँ पिँढीहरूलाई। त्यस्ता वर्गहरूमध्येका दुईजना यी तोषिमा कार्की र सोबिता गौतम लगायतका थुप्रै जो जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आबद्ध छन् ती सबै विशेष गरी भन्यो भने सभापतिदेखि लिएर सबै नै युवा नेताहरू, युवा नेत्रीहरू छन्। त्यसकारणले यिनीहरूले चाहिँ केही त्यस्ता बुँदाहरू बुँदागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनुपर्छ 2084 को निर्वाचनमा। त्यसैको अर्को नाम हो मिसन 84 भन्दै गर्दा अब यिनीहरूको के के छ त, के हुन सक्छन् ती विशेष पाटोहरू भनेर मैले यहाँ केही बुँदाहरू राखेको छु। मैले अघि भनिसकेको युवा र पढे लेखेका युवा युवतीहरू छन् जसले चाहिँ साँच्चीकै यो देशमा केही गर्न सक्छौँ भनेर नै राजनीतिमा होमिरहेका छन्। एउटा पाटो त्यो भयो। अर्को भनेको सभापतिको क्रेज। सभापतिलाई यो पछिल्लो समय राजनैतिक प्रतिशोध साधिएको भनिएको जसरी छ, जसरी साधिएको छ, यो देशको लगभग 77वटा जिल्ला घुमाउने जुन किसिमको चाहिँ अठोट यो राज्यले गरिरहेको छ, यो सरकारले गरिरहेको छ, त्यो लगभग लगभग फेल खाने चरणमा छ, फेल खाँदैछ भन्दा फरक पर्दैन। अनि त्यस पछाडि त्यो जुन पहिलाको क्रेज थियो त्योभन्दा बढेर आएको छ। रवि लामिछानेको क्रेज आफैमा अब्बल छ, आफैमा सशक्त छ। रवि लामिछानेले नै यो देशलाई साँच्चीकै सही दिशामा लान सक्छन् भन्ने एक थरी जनताहरूको बुझाइ छ। त्यस हिसाबले पनि रवि लामिछानेमाथि भएको आशा भरोसा अझै दोब्बर तेब्बर हुँदै गइरहेको अवस्था छ। त्यस कारणले एउटा बुँदालाई हामीले यसरी मान्न सकेका छौँ, जसले अमेरिका जस्तो देश, जसलाई चाहिँ विश्वकै सर्वशक्तिवान राष्ट्र भनेर मानिन्छ, त्यस्तो देशमा पनि आलिशान जीवन बिताइरहेको एउटा व्यक्ति आएर सरासर पत्रकारिताको माध्यमबाट यो देशमा भएका विथिति र विसङ्गतिको विरुद्धमा आवाज उठाउँछ। त्यति मात्रै होइन, विदेशमा बेचिएका र बेचिन खोजिएका ती तमाम नेपाली चेलीहरूका लागि आवाज उठाउँछ। त्यस्तो आवाज जसले साँच्चीकै केही न केही परिवर्तन उनले आफैले पत्रकार हुँदै गर्दा नै गरिरहेका थिए र त्यो व्यक्ति जसले पत्रकारिताबाट जे जति गरिरहेको थियो त्यसले नपुगेर अब राजनीतिमा होमिएर राजनीतिकै माध्यमबाट अझै धेरै गर्न सकिन्छ कि भन्ने सोच राखेर अगाडि बढ्यो। त्यस्तो व्यक्तिलाई लगातार दुःख दियो, पीडा दियो र जेल कोच्याइयो। त्यस पछाडि उनी अहिले बाहिर छन्। चारवटा अदालतले उनलाई धरौटीमा छोड्नको लागि, रिहा गर्नको लागि आदेश दिइसकेको छ। तत्पश्चात उनको क्रेज झन बढ्दै गइरहेको छ। उनले अझै राजनीतिमा झनै धेरै गर्ने होस अथवा त्यसको हौसला, त्यसको साहस प्राप्त गरिरहेका छन्। यसलाई हामीले अर्को नम्बरमा राखेका छौँ। त्यसैगरी देशभर सङ्गठन विस्तार गरिरहेको छ रास्वपाले, त्यो अर्को बुँदाको रूपमा हामीले राखेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै क्षेत्रमा चाहिँ ओडा स्तरदेखि माथिसम्मै सङ्गठन विस्तार गरिरहेको छ, जहाँ चाहिँ सकेसम्म बुद्धिजीवीहरू, सकेसम्म युवाहरूलाई र महिलाहरूलाई बढी केन्द्रित गराइरहेको र बढी आफ्नो पार्टीमा आबद्ध गराइरहेको देख्न सकिन्छ। अर्को त्यो पाटो देखिएको छ भने पुराना पार्टीबाट रास्वपा प्रवेश गर्नेहरू पनि उत्तिकै छन्। यो अर्को बुँदा हो। अर्का पार्टी जो चाहिँ नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायत अन्य जति पनि पुराना पार्टीहरू छन् ती पार्टीहरूबाट पनि पार्टी परित्याग गरेर रास्वपा प्रवेश गर्नेहरूको सङ्ख्या वात्तै बढिरहेको छ। त्यो अर्को एउटा बुँदाको रूपमा छ। त्यति मात्रै होइन, पुराना दलबाट जति पनि मान्छेहरू छन् ती सबै आजित भइरहेका छन्, जनताहरू विशेष गरी आजित भइरहेका छन्। ती जनताहरूले पनि अब रास्वपा चुन्ने लगभग लगभग छेकछन्द देखाइरहेका छन्। अहिले पछिल्लो समय चितवनमा देखिएका घटनाक्रमहरूले त चिच्याइ चिच्याइ बोलिरहेको छ कि के हुँदैछ, के हुनेवाला छ अब भन्ने कुरालाई लगभग लगभग देखिँदैछ, यो अगाडि देखिरहेको छ। जनताहरूको चासो, जनताहरूको गुनासो के छ त्यो पनि एउटा कुरा भयो। र अर्को कुरा पुरानो पार्टीबाट कसरी चाहिँ आफूहरूले अवहेलना भोग्नु परेको, यो देशले चिन्तित हुनु परेको, यो देशले जीर्ण बन्नु परेका कुराहरू पनि यस अगाडि आइरहेकै छन्। त्यसकारणले पुरानो पार्टीबाट आजित भएका जनताहरू अर्को कारण बन्न सक्छन्। त्यति मात्रै होइन, पुराना दलका काण्ड र व्यथितिहरू अनगिनित छन्। जति पाना पल्टाए पनि ती पानाहरू सकिने क्रममा छैनन्, किनभने यहाँ यस्ता यस्ता काण्डहरू छन् जसलाई चाहिँ पुरानो पार्टीका शीर्ष भनिएका नेताहरू आबद्ध भएर यी काण्डहरू मचाएका छन्। यी काण्डहरूलाई हेर्दै गर्दाखेरि यस्तो लाग्छ कि यो देशमा कहिल्यै पनि राजनीतिबाट केही सुधार गर्नको लागि कुनै पनि पार्टीको जन्म भएकै थिएन। यदि कोही नेताहरू त्यहाँ आबद्ध भएका थिए भने ती आबद्ध भएका नेताहरूको पनि उद्देश्य यो देश बनाउनु, यहाँको माटोको हित गर्नु, यहाँका जनताहरूको हित गर्नु पटक्कै थिएन भने जस्तो देखिन्छ। एक किसिमको सिनारियो त्यस्तो देखिन्छ जसलाई चाहिँ पुराना पार्टी र पुराना पार्टीमा रहेका शीर्ष नेताहरूले यस्तै यस्तै देखाएका छन्। आफ्नो सिनारियो, आफ्नो काम गर्ने शैलीले यही नै देखाएका छन्। यो अर्को पाटो भयो। त्यसै गरी अर्को बुदामा एमालेका जति पनि व्यक्तिहरू छन् ती सबै बलात्कार जस्तो काण्डमा लगातार मुछिएका घटनाहरू थुप्रै छन्। तपाईँ महेश बस्नेतलाई हेर्नुहोस्, तपाईँ ऐन महरलाई हेर्नुहोस्, तपाईँ स्काउटका ती प्रतिनिधि पात्र हेर्नुहोस् जसले इन्डियामा गएर आफ्नो एक किसिमको चाहिँ छाप छोडेर आएका छन्, गलत छाप छोडेर आएका छन्। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। मैले यहाँ बोल्दै गर्दाखेरि मेरो दिमागमा ठ्याक्क ठ्याक्क आएका नामहरू मात्रै हुन्। यस्ता अनगिनित छन्। नेकपा एमालेमा त लगभग बलात्कारीहरूकै ठुलो सङ्गठन, ठुलो झुन्ड भइसक्यो, बनिसक्यो, पार्टी लगभग लगभग यसैले भरिसक्यो भन्ने जनताहरू र मिडियाहरूबाट, नेसनल मिडियाहरूबाट, टेलिभिजनहरूबाट पनि यी कुराहरू आइरहेका छन्। हामीले पहिलो पटक भनिरहेका पक्कै पनि छैनौँ। त्यति मात्रै होइन, एमालेमा यी घटनाक्रमहरू भइरहँदाखेरि यतापट्टि कङ्ग्रेसमा सहकारी ठगीदेखि भुटानी शरणार्थी लगायतका त्यस्ता अनगिनित काण्डहरू छन् जसलाई पार्टीले र सरकारले कहिल्यै पनि तिनीहरूलाई कारबाही गर्ने चेत आउँदैन उनीहरूलाई, अथवा कारबाही गर्ने कुनै पनि एउटा पाटो सुरुवात पनि गर्दैन, कुनै चेष्टा पनि देखाउँदैन। त्यस्तो किसिमको अराजकता नेपाली कङ्ग्रेसले पनि देखाइरहेको छ। त्यसकारणले यी पुरानो पार्टीबाट भरिएका मनहरू रास्वपामा प्रवेश गर्ने यस्तो छाँट देखिएको छ अथवा यो लहरो नै देखिएको छ भन्दा पनि फरक पर्दैन। त्यसै गरी यतापट्टि गगन थापा, जसलाई चाहिँ नेपाली राजनीतिको उदाउँदो आकाशको एउटा गतिलो नक्षत्र भनेर कुनै समय हामी आफैले पनि भनेका हौँ, थुप्रै मान्छेहरूले भनिरहेका थिए। तर पछिल्लो समय जबदेखि यो रवि लामिछाने काण्ड अगाडि आयो तबदेखि गगन थापाको इगो यति हदसम्म बढ्यो कि उनलाई हेर्ने युवाहरूको नजर नै पुरै परिवर्तन भयो। चाहे त्यो कङ्ग्रेसबाट होस्, चाहे अन्य पार्टीबाट होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका त कुरै नगरौँ, अन्य जति पनि यी कुनै पार्टीमा आबद्ध नभएका युवा युवतीका कुराहरू गर्ने हो भने पनि यो देखिन्छ कि गगन थापालाई हेर्ने जुन दृष्टि थियो, जुन भिजन थियो, जुन ओपिनियन थियो मान्छेको, त्यो पुराका पुरा चेन्ज भएको छ भन्दा फरक पर्दैन। गगन थापाले आफूले यी प्रमाणहरू जुनसुकै ठाउँमा पनि जति बेला पनि देखाउन सक्ने र ती प्रमाणका आधारमा रवि लामिछानेलाई जेल कोच्न सक्ने भनेर अट्टहास गरेका ती प्रमाणहरू हराए सँगसँगै गगन थापाको बोली पनि हराएको, उनी मौन रहेको, चुपचाप रहेका आरोपहरू लागिरहेका छन्। यद्यपि अहिले पनि गगन थापाले खुलेर कुनै पनि कुराहरूमा बोल्न खोजिरहेका छैनन्। जसै यो प्रमाणहरू हराएका काण्डहरू, केसहरू बाहिर आए, उनी चुपचाप लाग्न थालेका कुराहरू आए, सायद उनी फ्रस्ट्रेट भए भन्ने एक थरी युवाहरूको बुझाइ छ। यो गगन थापाको पाटोमा रह्यो। हो, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसमा आबद्ध ती व्यक्तिहरू जो सांसद छन्, जो केन्द्रीय सदस्य छन्, जति पनि आबद्ध मान्छेहरू छन् र फलोवर्सहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको शुभ चाहनेहरू, भलो चाहनेहरू पनि छन्, तिनीहरूका बारेमा यो भिडियो बनायौँ। त्यहाँ कस्ता कस्ता मान्छेहरू आबद्ध छन्, तिनीहरूले केसम्म गर्न सक्छन्, युवाहरूको र महिलाहरूको ठुलो चाहिँ समावेशी हुँदै गर्दाखेरि यो पार्टीले भोलिको दिनमा के के गर्न सक्छ होला र यसका एजेन्डाहरू के के हुन सक्छन् र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले लामो समयदेखि भनिरहेको एउटै मात्रै कुरा, मिसन 84, मिसन 84। यो मिसन 84 रास्वपाको लागि भन्दा पनि बढी अहिले अन्य पुराना ठुला पार्टीहरूको लागि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी त संसदीय मर्यादा अनुसार चौथो नम्बरमा छ, त्योभन्दा अगाडि अन्य तीनवटा ठुला पार्टीहरू छन्। ती तीनवटा ठुला पार्टीको लागि पनि मिसन 84 साँच्चीकै मिसन 84 बनेको छ, भीषण 84 बनेको छ। अब यो मिसन 84लाई अन्य पार्टीले कसरी अगाडि बढाउँछन् त्यो एउटा पाटो भयो। तर त्यति हुँदै गर्दा यतापट्टि अर्को पाटो के छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के के आधारहरू, के चाहिँ पूर्वाधारहरू तयार गरिरहेको छ त यो मिसन 84लाई साँच्चीकै मिसन 84 बनाएर बहुमत ल्याउनको लागि के कस्ता तयारीहरू गरिरहेको छ त राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसका लागि कस्तो कस्तो जनशक्ति चाहिन्छ र ती जनशक्तिको विचारधाराहरू र काम गर्ने शैली र काम गर्ने क्यापेसिटीहरू कस्तो कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले यो भिडियो बनायौँ। तपाईँले हेर्नुभयो, तपाईँको दिमागमा जे छ जस्ताको तस्तै प्रतिक्रिया राख्नको लागि अनुरोध गर्छु, किनभने च्यानलको कमेन्ट बक्स यहाँहरूकै हो। मैले सदैव भन्ने गरेको छु, हेडलाइन प्रशंसामा हामीले सदैव एउटा प्रतिबद्धता पनि के गर्ने गरेका छौँ भने हामी कसैबाट परिचालित हुँदैनौँ र कसैबाट हामीलाई केही लिनु पनि छैन र हामीबाट कसैलाई केही दिनु पनि छैन। जे सत्य हो त्यो सत्य नै भएर आउँछ, जे गलत हो हामीले भने पनि हामीले नभने पनि, कसैले भने पनि या नभने पनि त्यो गलत चिज गलत नै हुन्छ। हामीले सदैव भन्ने गरेको छ। हामीले भन्दै गर्दाखेरि गलतलाई सही बनाउने प्रयास हामीबाट कहिल्यै पनि हुँदैन र सहीलाई गलत बनाउने प्रयास हामीबाट कहिल्यै पनि हुँदैन। जे हो त्यो त्यही नै भएर आउनेछ। यति भन्दै गर्दा यहाँहरूको विचार, यहाँहरूको धारणा, यहाँहरूका सोचहरू के छन्, के यो विषयमा, यो भिडियोको विषयमा, यहाँको कन्टेन्टको विषयमा, यहाँका जति पनि कुराहरू मैले राखेँ कन्टेन्टका रूपमा, त्यस विषयमा यहाँहरूलाई के भन्नु छ जस्ताको तस्तै प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्छु, जसले गर्दा मैले बनाउने यस्ता विशेष भिडियोहरू तपाईँसम्म पुग्नको लागि यसले मद्दत गर्छ। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।